तपाईँहरू त एकदमै भाग्यमानी आर्टिस्ट है। अब किनभने 3 करोड जनताको मनमुटुमा बस्नु सफल जिउँदो भगवान्हरूको पिक्चर कोरिराख्नु भएको छ, आर्ट गरिराख्नु भएको छ।
हजुर हजुर।
कसरी आफूले आफूलाई हेर्नुहुन्छ?
अब त्यस्तो भाग्यमानी अब ऊ त होइन, यो मूर्तिकला विषय एकदम गाह्रै हो। हामी चाहिँ खास पहिला क्ले मोल्डिङ माटोको बनाउँथ्यौँ, यो चाहिँ फर्स्ट टाइम ढुङ्गाको।
हजुर
हामी चाहिँ पहिला अब माटोकै बनाएर माटो फाइबर सिमेन्टको गर्थ्यौँ।
हजुर
अनि यो एउटा अवसर खुलेको जस्तो पनि भयो, एउटा सिक्ने मौका पनि भयो।
हजुर। श्रमदान गर्दै हुनुहुन्छ होइन?
यो श्रमदानै हो एउटा अवसर। अब यहाँनिर श्रमदान गरौँ, सबैजना दाइहरू हुनुहुन्थ्यो, त्यो कारणले एउटा अवसरमा सिक्ने मौका भएर साथै एउटा ऊ पनि भयो। अनि त्यही कारणले यसको लागि हामी जुटिरहेको छौँ।
यहाँ 4 नम्बर अब धनबहादुर राईको एरियामा आएर बनाउँदै हुनुहुन्छ है सर?
हजुर।
अब यो कति दिनमा सक्नुहुन्छ सर?
यो अब हामी अहिले यो कस्तो भन्दा 4 दिन हिजोसम्म चाहिँ हामीले फुल टाइम गऱ्यौँ होइन।
हजुर
अब अहिले चाहिँ अब हामी पनि उता काम गर्छौँ, हामी पनि होइन, त्यो काम गर्दै पार्ट टाइम जस्तै अब दिउँसो आएर काम गर्छौँ हामी।
हजुर। अलिकति म कुलमान घिसिङतिर पनि जोड्न चाहन्छु। हजुरलाई कुलमान घिसिङ व्यक्ति कस्तो लाग्छ?
उहाँ एक महान व्यक्ति हुनुहुन्छ, किनकि अब हामी जनताहरूले अब लोड सेडिङको तपाईँलाई थाहै छ, पहिला 18 घन्टा हामी खेप्नु पर्थ्यो, लाइन कतिखेर आउने भनेर पर्खेर बस्नु पर्थ्यो।
18-18 घन्टा। हजुर
त्यतिखेर हामी अन्धकारमै थियौँ भनौँ न त्यतिखेर।
हजुर
अब त्योदेखि मुक्त गर्नुभएको छ उहाँले।
हजुर। सायद उहाँ जस्तो देशभक्ति व्यक्तित्व अरू हुनुहुन्न है नेपालको सन्दर्भमा भन्नु पर्दाखेरि।
उहाँ जस्तो हुनुहुन्न नि, कुलमान घिसिङ भयो होइन, हर्क साम्पाङ, बालेन, अब उहाँ जस्तैहरू अब धेरै जन्मिनुपर्छ नेपाल विकास हुनुको लागि।
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 मा आइसकेको छु। धरान 4 खोयनी 4 मा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धनबहादुर राई वडा अध्यक्षको नेतृत्वमा चाहिँ यहाँनिर अहिले ढुङ्गे कला पार्क निर्माण हुँदैछ। त्यही भएर आज तपाईँहरूको लागि मैले यहाँनिर भिडियो बनाउनुको लागि आइसकेको छु। भिडियोलाई अन्तिमसँग हेरेर प्रतिक्रिया दिनुहोस्। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालमा 3 करोड जनताहरूले भगवान भनेर चिनिने एकदमै चर्चित उहाँ चाहिँ अब डाक्टर सन्दुक रोहितको पिक्चर तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँको चाहिँ अहिले ढुङ्गामै यो कुदिएर देख्न सक्नुहुन्छ। आँखा जस्तोको तस्तै हुन्छ नि साइजमा बनाइवरी उहाँको चाहिँ नानीभित्र चाहिँ उहाँको मूर्ति चाहिँ कुदिएर बनाएको छ। सायद यो जिन्दगीभरि यो मेटिएर जाँदैन, किनभने यो कलर गरेर होइन, यो चाहिँ ढुङ्गामै कुदिएर यति धेरै राम्रो तरिकाले बनाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद यो डाक्टर सन्दुक रोहितले सायद यो अब सामाजिक सञ्जाल कुनै मिडिया मार्फत देख्नुभयो भने उहाँ पनि चकित हुने तरिकाको तस्बिर बनाउनु भएको छ। तपाईँहरूलाई हामीले यहाँको जस्तोको तस्तै हुन्छ नि क्यामेराले क्विट गरेर देखाउन खोजिरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, लाइक सेयर पनि गर्न सक्नुहुन्छ। यस्तो राम्रो सुन्दर तरिकाले बनाउनु भएको छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ढुङ्गामा कुदिएर बनाउनु भएको छ, एकदमै आकर्षक बनाउनु भएको छ। किनभने उहाँको चर्चा परिचर्चा नेपालमा मात्रै होइन अन्तर्राष्ट्रियमा पनि छ। किनभने अब विदेशमा पनि उहाँले थुप्रै मान्छेहरूको चाहिँ अब हजारौँ हजार लाखौँ लाखको चाहिँ आँखा सर्जरी गरिसक्नु भएको छ। अब उत्तर कोरियामा पनि उहाँले धेरैचोटि गएर त्यस्तो महान कामहरू गरिसक्नु भएको छ। अहिले चाहिँ यहाँ धरान उपमहानगरपालिकाको वडा अध्यक्षज्यू धनबहादुर राईको नेतृत्वमा चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढुङ्गे पार्क निर्माण भइरहेको छ। यस्तो राम्रो है, देशको सबैभन्दा प्रख्यात व्यक्तित्वहरूको चाहिँ उहाँले हुन्छ नि यो पार्कमा चाहिँ ढुङ्गाले कुदिएर मूर्तिहरू निर्माण गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो सक्दो सेयर गरेर 3 करोड सामु पुर्याइदिनुहोस्। किनभने सन्दुक रोहित, डाक्टर सन्दुक रोहित भनेको एउटा नेपालको जिउँदो भगवान हो भनेर सबैले भन्छ। किनभने उहाँले धेरै गरिबहरूको फ्रीमै पनि उपचार गरिदिनु भएको छ। सायद उहाँ जतिको व्यक्तित्व अरू कोही पनि हुनै सक्दैन। यो तपाईँहरूलाई म अब यतातिर जोड्न चाहन्छु। हेर्नुहोस्, यहाँ चाहिँ एकदमै राम्रो नेपालको नक्सा पनि जस्तोको तस्तै कुदेर बनाउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँ जस्तोको तस्तै देखाउन चाहन्छु। राष्ट्रिय गान पनि यहाँ पुरै लेखेर राख्नु भएको छ। तपाईँहरूलाई हेर्नुहोस्, यहाँनिर म तलदेखि माथिसम्म देखाउन चाहन्छु। एकदमै राम्रो छ। अब यहाँ एकदमै पर्यटकीय क्षेत्रहरू बन्दैछ। म यहाँ आउनुहुने केही पर्यटकहरूसँग पनि सोध्न
मास्क हालेको छ, यस्तो गर्नु छ।
हुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा स्विचिङ मिडियामा।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम एकदम।
तपाईँहरू त एकदमै झन् चर्चित आर्टिस्ट भन्छ नि होइन सर तपाईँहरूलाई?
आर्टिस्ट भन्दा नि के अब आर्टिस्ट भन्नु र,
होइन, यस्तो अब ढुङ्गामै कुदेर तपाईँहरूले कला देखाउनुहुन्छ, चकित पार्नुहुन्छ दुनियाँलाई। सर, यहाँ के बनाउँदै हुनुहुन्छ यो?
यो चाहिँ एउटा किताब हो, किताब एउटा स्ट्याचु बन्दैछ, मूर्ति बन्दैछ।
हजुर हजुर, स्ट्याचु। हजुर
अब यसमा अहिले ठ्याक्कै अब किताब मात्रै बनाउने सीमित भनेको, तर त्यो यसमा अब अहिले तत्कालीन चाहिँ नभन्ने भन्ने कुरा छ, मतलब त्यस्तो विशेष छ छँदैछ, तर त्यो भित्र लुकिएको छ अब।
हजुर, लुकेको छ।
एउटा एउटा
तर सर, यहाँ सुरुबाटै धनबहादुर सरले भनेअनुसार त महावीर पुन, डाक्टर महावीर पुन होइन, अनि अब हाम्रो डाक्टर सन्दुक रोहित अनि कुलमान घिसिङ उहाँहरूकै त बनाउने हो नि होइन र?
हजुर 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 त्यस्तो हो, उता बनिरहेछ।
हजुर
यहाँ पनि एउटा बुकको सायद यहाँनिर बुक पनि एउटा महावीर पुन सबै प्रायः किताबहरू मान्छे पढेर ज्ञान लिने हो नि त, एउटा ज्ञानको ज्योति जस्तै पनि हो यो।
हजुर हजुर
अनि अब महावीर पुन के बनाउने भन्ने एउटा छ, अहिले ठ्याक्कै अब कस्तो बनाउने एउटा के गर्ने भन्ने उमा छ।
हजुर हजुर
सायद यो हुन्छ होला, यहाँ महावीर पुनकै पछि पिक्चर हुन्छ, एउटा सानो मूर्ति भन्दा नि एउटा हुने हुन्छ होला, एउटा नक्सा भनौँ न, अनुहार एकपट्टि उहाँको एउटा परिचय हुन्छ अनि यहाँ भन्छ।
हजुर हजुर, उहाँको परिचय।
त्यति चाहिँ अब हामीलाई पनि ऊ छ। अब यसो बनाउँदै गएपछि अब त्यति अब के के बनाउने उसको विशेष एउटा हुन्छ होला, यहाँनिर उसको बनाउने अब वैज्ञानिक इलेक्ट्रोनिक विषयको एउटा टुल्सहरू होला सायद, एक ठाउँ हुन्छ होला।
हजुर, तपाईँहरू त एकदमै भाग्यमानी आर्टिस्ट है। अब किनभने 3 करोड जनताको मनमुटुमा बस्नु सफल जिउँदो भगवान्हरूको पिक्चर कोरिराख्नु भएको छ, आर्ट गरिराख्नु भएको छ।
हजुर हजुर।
कसरी आफूले आफूलाई हेर्नुहुन्छ?
अब त्यस्तो त त्यस्तो भाग्यमानी अब ऊ त होइन, यो मूर्तिकला विषय एकदम गाह्रै हो। हामी चाहिँ खास पहिला क्ले मोल्डिङ माटोको बनाउँथ्यौँ, यो चाहिँ फर्स्ट टाइम ढुङ्गाको।
हजुर
यहाँ हामी चाहिँ पहिला अब माटोकै बनाएर माटो फाइबर सिमेन्टको गर्थ्यौँ।
हजुर
अनि यो एउटा अवसर खुलेको जस्तो पनि भयो, एउटा सिक्ने मौका पनि भयो।
हजुर, श्रमदान गर्दै हुनुहुन्छ होइन
अनि यो श्रमदानै हो एउटा अवसर। अब यहाँनिर श्रमदान गरौँ, सबैजना दाइहरू हुनुहुन्छ, त्यो कारणले एउटा अवसरमा सिक्ने मौका भएर साथै एउटा ऊ पनि भयो। अनि त्यही कारणले यसको लागि हामी जुटिरहेको छौँ, श्रम गरिरहेको छौँ।
सर? तर वास्तवमा भन्नुपर्दा तपाईँहरू एकदमै भाग्यमानी व्यक्तित्व हो, किनभने अहिलेसम्म ढुङ्गामा मूर्तिहरू त कुदियो होला, तर यस्तो होइन, देशकै अब भनौँ न जिउँदो भगवान् अब कुलमान घिसिङ होइन, डाक्टर सन्दुक रोहित, डाक्टर अब महावीर पुन, सायद यो त कसैले कल्पनै गर्नु सकेको थिएन नि।
हजुर, त्यो चाहिँ एउटा छैन, त्यस्तो छैन, खासै मैले देखेको पनि छैन।
हजुर,
एउटा भाग्यमानी एउटा गौरव जस्तो लाग्छ अब एउटा त्यस्तो व्यक्तित्व जिउँदो भगवान्।
जिउँदो भगवान् हो। अब मान्छेहरू त होइन, मरेपछि त मूर्तिहरू बन्ने हो, तर जस उहाँहरू त अब 3 करोड जनताको मनमुटुमा बस्न सफल हुनु भएर नै अब तपाईँहरूले बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
यो धनबहादुरको पनि ठुलो then होला है यहाँको वडा अध्यक्षज्यू।
उहाँको विशेष त उहाँकै भाग छ नि।
हजुर हजुर
यो एउटा भूगोल हेर्नुभयो, अब यहाँको सबै देखेर त गर्नुभएको।
हजुर,
हामी चाहिँ एउटा सानो
होइन कला त छ नि त तपाईँहरू भित्री, फेरि त्यो लुकेको अद्भुत कला त अब पछि हुन्छ नि, प्रस्तुतान गर्दा देखाउँदा त अब विश्वचकित हुन्छ नि त।
हजुर हजुर हजुर, त्यही त एउटा अवसर जस्तो पनि एउटा कला, आफ्नो कला क्षमता देखाउने पनि एउटा मौका दिनुभएको छ धनबहादुर यहाँको अध्यक्षज्यूले, उहाँलाई धेरै धन्यवाद होइन।
हजुर,
अब अतिरिक्त के भन्नु अब यस्तो विषयमा।
हजुरहरूको घर चाहिँ कहाँ हो सर?
मेरो खोटाङ हो, खोटाङ दिक्तेल मेरो पास 6 भन्छ मजागढी।
खोटाङ कहाँनिर हजुर? हजुर, शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम अनिल राई।
अनिल राई।
हजुर
खोटाङको राईहरू एकदमै चर्चित भइसक्यो होइन, रोजन दाई खोटाङ नेर्पा।
हजुर हजुर
बच्चादेखि नै हो तपाईँको यो सर, यो आर्ट लाइनमा
हजुर, बच्चा त्यसो पहिला त इन्ट्रेस्ट थियो, अब त्यसमा काम।
ड्रिम नै यही हो तपाईँको जिन्दगीभरि?
हजुर, अहिले मूर्तिकलामै हामी लगभग धेरै भएको छैन, हामी पनि त्यसरी 10-12 वर्ष भयो कम्ती यस विषयमा काम गरेको त।
सर 10-12 वर्ष भनेको सानो हो त, देशको लागि योगदान त अथाह दिइसक्नुभएछ तपाईँले।
हजुर, त्यही कारणले
रोजन दाईकै टिममा हो तपाईँहरू?
हजुर हामी एउटै उमा हामी एउटा आर्टिस्टबाटै हो।
हजुर, रोजन प्रणालीभित्रैको। हजुर
हामी यहाँ 3 जना छौँ कम्पनीबाट, अरू दाहरू धनकुटा, उता उलाबारी, काफीबास, उता कता मोरङ, सुनसरी कता आउनु भएको छ।
हजुर हजुर
अहिले चाहिँ हामी कम्पनीबाटै यहाँ एउटा श्रम गर्दैछौँ।
हजुर
एउटा अब एउटा परिचय एउटा ऊ पनि खुलाउँदैछौँ अब यहाँ।
हजुर हजुर। तपाईँको नाम पनि रहन्छ नि है सर यहाँ साइडमा?
रहन्छ नै एउटा।
अब किनभने तपाईँले यो आर्ट गर्दै हुनुहुन्छ नि त।
हजुर हजुर, एउटा नाम त परिचय त रहन्छ विशेष, तर यो बुकमा भन्दा अलिक साइडमा होला, तर अलिक बुकमा चाहिँ अब एउटा विशेष व्यक्तिको नै हुन्छ यहाँनिर परिचय हुन्छ।
हजुर, साइडमा संसारकै भाग्यमानी है तपाईँहरू त। सायद यो त जिन्दगीभरि मेटिएर जाँदैन नि ढुङ्गामा कुदिएको कला त।
ढुङ्गा यो त अब आफ्नो पछि सन्तान अब होइन, अब सबले गर्ने पछि आफ्नो आफ्नो
हिजो प्राचीन कालमा कुदिएको ढुङ्गाहरूमा अहिले जस्ताको तस्तो इतिहास छ, त्यो मेटिएर कहिले जाँदैन,
ढुङ्गा त अब जाँदैन, एउटा आफ्नो कला उसको परिचय एउटा दिनुपर्छ। लगभग ढुङ्गामा त्यही त, ढुङ्गाको लागि त अब ठुलो योगदान जस्तो पनि हो र अब नाम पनि पछि आफ्नो अब एउटा गौरव जस्तो नि क्या, इतिहास जस्तै नै भन्दा पनि भयो।
इतिहास मेटिँदैन सर। हजुर सर, यो यति बनाउनु हजुरलाई कति दिन लाग्यो?
यो त हामीलाई लगभग एक हप्ता भइसक्यो,
आम्मामा, यति धेरै मेहनत गरेर बनाउँदै हुनुहुन्छ है।
6-7 दिन भयो। अब यसमा अझै बाँकी काम छ, लगभग अझै 6-7 दिनै लाग्छ।
हजुर, तर परबाट हेर्दा त तपाईँहरूले अहिले बुक नै बनाइसक्नुभयो क्या यो त, चट्ट है, बिचमा दुईपट्टि।
बुक बन्दैछ। यो त यसो पल्टेको एउटा बुक हो, एउटा ठार बुक भन्दा नि यसो पल्टेको एउटा
हजुर हजुर हजुर, बिचमा पाना पल्टेको दुईपट्टि बराबरी।
पाना पल्टेको किताब हो। त्यो कारण बन्दैछ, अझै बन्नु बाँकी नै छ।
हजुर
लगभग अझै आधी लगभग आधी चाहिँ बनिसक्यो, यो आधी बन्नु बाँकी नै छ।
हजुर। सर लाइफमा यस्तो व्यक्तित्वहरूको त सायद अहिलेसम्म धेरै बनाउनु भएको थिएन होला है आर्ट गरेर।
छैन हामीले त त्यस्तो हुन्छ, जिउँदै मान्छे चाहिँ बनाइयो शालिगहरू मान्छे व्यक्तिको, तर गर्यो, तर यस्तो व्यक्तित्व महान व्यक्तित्वहरूको चाहिँ लगभग फर्स्ट टाइम नै हो।
अब त्यही त रङ रोगन गर्नुभयो होला।
हामीले पनि अब अरूले पनि म खास देखेको छैन।
यो जीवनको टर्निङ पोइन्ट भन्दा पनि हुन्छ तपाईँको लाइफमा होइन?
त्यो त एकदम राम्रो के भन्नु, अब यति काम आफूले श्रमदान गर्दा नि एकदम खुसी नै छौँ कि हामी, त्यति भनौँ न, अब अरू के भन्नु होइन।
त्यही त अब महावीर पुन भनेपछि त अब सकिहाल्यो डाक्टर महावीर पुन भनेपछि त।
अब उहाँलाई खास वैज्ञानिक पनि भन्न चिनिन्छ।
हजुर
उहाँ एउटा यहाँनिर एउटा किताब विषयमा पनि उहाँले किताब विषयमा पनि धेरै पढ्नुभयो, लेख्नुभयो नि त।
हजुर, बुकहरू बेच्दै सडक सडकमा हिँड्दै हुनुहुन्छ। तर सर दुखाएको कुरा विश्वले चिनेको, अमेरिका जस्तो देशले चिनेको, तर हाम्रो सरकारले नचिन्दाखेरि कस्तो फिल हुन्छ हौ तपाईँ हामी जस्तो जनताहरूमा?
सडक हामीहरू दुःख लाग्छ नि अब त्यस्तो मान्छेलाई, अब उहाँ जस्तो मान्छेलाई होइन, त्यस्तो सरकार नहेर्नु त, सरकार त अब के भन्नु, म त अब सरकार विषयमा खासै धेरै भन्नु पनि आउँदैन, नभन्नु पनि।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
अन्त्यमा तपाईँलाई धन्यवाद होइन। अब एउटा मुख्य धन्यवाद हामी अब विशेष धन्यवाद अध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु, धन्यवाद यति अवसर दिनुभयो। हामी अब गर्दैछौँ, सबले मन पराइदिनु भयो, सबले हेरिदिनु हुन्छ होइन। त्यही छ।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर धन्यवाद सर।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ थमर सिंह लिम्बू हो।
थमलसिंह लिम्बू। हजुरको घर?
मेरो स्थायी ठेगाना भनेको धरान 15।
हजुर सर, यहाँ त यसो यो बल्ब है को यसो बनाउनु भयो, कसरी यो अद्भुत कला छ हौ तपाईँहरूभित्र, चकित पार्नुभयो त हामीलाई, हेरेको हेरेको बनाउनु भयो।
हजुर के कला भन्नु होइन, अब बन्दै अब बनाउँदै अब हेरौँ न के भन्छ,
सर यहाँनिर अब यो बल्ब त बनाउनु भयो, यसको सिक्नल अनुसार यहाँ कुलमान घिसिङको तस्बिर पनि कतै हुन्छ?
अब त्यो हेर्दै जाऊँ अब होइन, काम अब सकिन्छ अब हुनु पनि सक्छ होइन।
हजुर
अब के भन्छ हेरौँ न। अब यसो हेर्दा त बनाउनु पर्ने जस्तो देख्छु होइन।
हजुर हजुर, बल्ब भएपछि त्यहाँ कुलमान घिसिङ नै हुन्छ। पर बुक भएपछि सन्दुक, पर महावीर पुन भइहाल्नुभयो, त्यहाँबाट डक्टर सन्दुक रोहित भइहाल्नुभयो।
हजुर हजुर
सर यस्तो तपाईँहरूले लाइफमा पहिलोचोटि होला सायद यो इतिहास रच्दै हुनुहुन्छ, कतिको आफूले आफूलाई गौरव मान्नु भएको छ?
गर्वै भन्नु पऱ्यो नि यो काम गर्नु त, अब के भन्नु।
देशको जिउँदो भगवानहरूको तपाईँहरूले अहिले कुदेर ढुङ्गामा त्यही पनि पिक्चर लेख्दै बनाउँदै हुनुहुन्छ, अब आर्ट गर्दै हुनुहुन्छ।
हजुर हजुर गर्दैछु भन्नु न। अब भाग्यमानी।
यो सिरिया कसलाई दिन चाहनुहुन्छ?
हजुर
यो सिरिया कसलाई दिन चाहनुहुन्छ?
अब यो श्रेय त अब हाम्रो रोजन आर्ट स्टुडियोको रोजन दाइले हामीलाई यहाँ सहभागी गर्नुभएको होइन, उहाँलाई नै दिन चाहन्छु अब।
हजुर हजुर, रोजन राईको
हजुर रोजन आर्ट स्टुडियोको हजुर प्रालीभित्रको हामी।
हजुर प्रणालीभित्रको हुनुहुन्छ। हजुर हजुर, यस यहाँ 4 नम्बर अब धनबहादुर राईको एरियामा आएर बनाउँदै हुनुहुन्छ है सर।
हजुर
अब यो कति दिनमा सक्नुहुन्छ सर?
यो अब हामी अहिले हामी यो कस्तो भन्दा 4 दिन हिजोसम्म चाहिँ हामीले फुल टाइम गऱ्यौँ होइन।
हजुर
अब अहिले चाहिँ अब हामी पनि उता काम गर्छौँ हामी पनि होइन, त्यो काम गर्दै पार्ट टाइम जस्तै अब दिउँसो आएर काम गर्छौँ हामी।
हजुर, अलिकति म कुलमान घिसिङतिर पनि जोड्न चाहन्छु। हजुरलाई कुलमान घिसिङ व्यक्ति कस्तो लाग्छ?
उहाँ एक महान व्यक्ति हुनुहुन्छ, किनकि अब हामी जनताहरूले अब लोड सेडिङको तपाईँलाई थाहै छ, पहिला 18 घन्टा हामी खेप्नु पर्थ्यो, लाइन कतिखेर आउने भनेर पर्खेर बस्नु पर्थ्यो।
18-18 घन्टा। हजुर
त्यतिखेर हामी अन्धकारमै थियौँ भनौँ न त्यतिखेर।
हजुर
अब त्योदेखि मुक्त गर्नुभएको छ उहाँले।
हजुर, सायद उहाँ जस्तो देशभक्ति व्यक्तित्व अरू हुनुहुन्न है नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि।
उहाँ जस्तो उहाँ हुनुहुन्न नि, कुलमान घिसिङ भयो होइन, हर्के साम्पाङ, बालेन, अब उहाँ जस्तैहरू अब धेरै जन्मिनुपर्छ नेपाल विकास हुनुको लागि।
हजुर हजुर, तपाईँहरूले त यहाँनिर अब कुदिराख्नु भएको छ, यो आर्ट गरिराख्नु भएको छ, तपाईँहरूको विचारमा यो जिउँदो भगवान्हरू डाक्टर सन्दुक रोहित अनि डाक्टर महावीर पुन अनि अब हाम्रो कुलमान घिसिङ व्यक्तित्वहरूको चाहिँ व्यक्तित्वहरूको चाहिँ किन यहाँ मूर्ति निर्माण हुँदैछ होला जस्तो लाग्छ?
खै यो अब यो त अब यो सिर्जना त्यसो गर्नुभएको छ होइन।
हजुर
अब त्यस्तै खालको अब हाम्रो स्टोरी त्यस्तो छ यहाँनिर होइन।
हजुर,
त्यो कथा अब सबै यहाँ कथा नै त्यस्तो छ अब यहाँ।
देशले नचिने पनि होइन, यहाँको वडा अध्यक्षज्यूले चिन्नु भएछ।
हजुर हो नि,
अब केपी ओली दुई तिहाईको सरकारले त कुलमान घिसिङलाई त देख्नै सक्दैन, चाह्यो भने अहिले 5 मिनटमा निकाल्छु भन्नुहुन्छ।
हो नि त्यो त।
तर जस एमालेकै वडा अध्यक्षज्यू भए पनि धनबहादुरले एकदमै राम्रो गर्नुभयो होइन सर?
हजुर हो नि, गर्नुभयो।
कि कसो मैले कि गल्ती बोलेँ सर?
छैन छैन हजुर,
अब यो यहाँ बल्ब बत्ती बनाउँदै हुनुहुन्छ, यता कतातिर चाहिँ बस्छ होला सर यहाँनिर हाम्रो अब कुलमान घिसिङ सरको
उहाँ बस्यो भने बिचमै बस्नुहुन्छ होला।
यहीँ है यतातिरै?
हजुर बत्तीमा बस्नुहुन्छ।
ओ my God, इतिहास रच्नु भएन सर तपाईँहरूले यो पहिलोचोटि?
खोइ इतिहास त हामी थाहा छैन हौ कसरी भन्नु।
जिन्दगीमा कहिले यस्तो महान व्यक्तित्वहरूको यसरी ढुङ्गामा कुदेर आर्ट गर्नुभएको थियो त?
छैन, यो पहिलो हो हाम्रो,
यो तपाईँहरूको लाइफको टर्निङ पोइन्ट सम्झिँदा हुन्छ तपाईँहरूले।
पहिलो भनौँ न होइन, यो मेरो पनि पहिलो काम हो यो ढुङ्गामा होइन।
हजुर हजुर हजुर, देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँ भएको पनि हामी
अब तपाईँहरूले यस्तो अद्भुत क्षमता अब देखाइराख्नु भएको छ यो लाइफमा,
अब देश विदेशमा बस्नु भएको दाजुभाइहरूलाई होइन अब हेरेर अब हाम्रो कामहरूलाई अब हामी के भन्नु, अब उहाँहरूले अब मन पराइदिनु हुन चाहन्छु होइन।
सायद अब यो यस्तो राम्रो काम त। हजुर हजुर,
अब देशमा के भएको छ अब त्यो स्थिति अनुसार अब उहाँले अब हाम्रो नेपालको जनता त विदेशमा बसेकाहरूलाई हेरिदिन आग्रह गर्दछु।
हस् सर, संवाद समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 खोइरेनी टारमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धनबहादुर राईको नेतृत्वमा चाहिँ यस्तो यहाँ ढुङ्गे पार्क बन्दैछ। नेपालको तीनवटा जिउँदो भगवानहरू डाक्टर सन्दुक रोहित, डाक्टर महावीर पुन र कुलमान घिसिङ ज्यूको यहाँनिर मूर्तिहरू बन्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्दा हेर्दा यस्तो अब यो एक हप्ता जति भइसक्यो अरे उहाँले भनेअनुसार यस्तो लाइट बल्ब ढुङ्गामाथि यस्तो मजाले उहाँहरूले बनाइराख्नु भएको छ। तपाईँहरूलाई थाहा छँदैछ कुलमान घिसिङको बारेमा मैले त्यति धेरै वर्णन गर्नु पर्दैन, किनभने कुलमान घिसिङभन्दा पहिले धेरै अब विद्युत प्राधिकरणको एमडी भएर आउनुभयो, तर उहाँहरूले भन्नुभयो विश्वको जुनसुकै व्यक्ति लिएर यो पोस्टमा राख्दा पनि एमडीमा राख्दा पनि लोड सेडिङ मुक्त गर्नु सकिँदैन नेपाल भन्ने हिजोको मान्छेहरूलाई कुलमान घिसिङ सरले चाहिँ जस काम गरेर देखाएर पनि इतिहास रचेको व्यक्तित्व हुनुहुन्छ। त्यही भएर यहाँ धनबहादुर राईको नेतृत्वमा चाहिँ यहाँनिर यो ढुङ्गे पार्कमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बल्ब लाइट बल्ब बनाउनु हुँदैछ। यो बल्बको चाहिँ अब यहाँ बिचमा चाहिँ ट्याक्कै अब यहाँनिर कुलमान घिसिङ सरको एउटा तस्बिर पिक्चर पनि बन्छ। उहाँहरूले यति धेरै मेहनत गरेर बनाइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो जिन्दगीभरि कहिले पनि मेटिँदैन सायद यो कसैले फुटाएन भने, किनभने हिजो किराँतकाल हुँदी लेखिएर कुदिएको इतिहासहरू अहिले पनि जताततै पढ्न पाइन्छ। एकदमै यो चाहिँ उहाँहरूले अहिलेसम्मै नेपालको सन्दर्भमा नयाँ काम गरेको भन्दा पनि फरक पर्दैन। यहाँको वडा अध्यक्षज्यू धनबहादुर राई चाहिँ अब पार्टीको हिसाबले गर्दा चाहिँ उहाँ जोस अब एमालेबाट वडा अध्यक्ष जित्नु भए पनि उहाँले एकदमै महान काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ एकदमै प्रतिक्रिया पनि दिनुहोस्। उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। यहाँ सुरुमा उहाँहरूले उद्घाटन शिलान्यास सुरुमा काम स्टार्ट गर्दाखेरि नै उहाँहरूले यहाँनिर चाहिँ नेपालको नक्सा ढुङ्गामा कुदेर त्यही पनि राष्ट्रिय गान लेखिवरी बनाउनु भएको छ। मैले तपाईँहरूलाई अघि सुरुमा पनि देखाइदिइहालेँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो धरान उपमहानगरपालिकाको यो वार्ड नम्बर 4 खैरेनी टारमा आइसकेको छौँ। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यो भन्न चाहे कमेन्ट गर्नुहोस् ल दर्शकवृन्द, यो के बन्दैछ तपाईँहरूले आफै कमेन्ट गर्नुहोस्। यो चाहिँ भर्खर सुरुवाती फेजमा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सबै ढुङ्गाहरू कुदिएर चाहिँ हुन्छ नि एकदमै आकर्षक व्यक्तित्वहरूको चाहिँ अब नामसहित उहाँको परिचयहरू लेखिने काम धमाधम भइरहेको छ। यहाँ तपाईँहरूलाई अघि मैले सुरुमा पनि भनिहालेँ, चर्चित नेपालको हस्तीहरूको नाम लेखिसकेको छ। सबैभन्दा सुरुमा चाहिँ डाक्टर सन्दुक रोहितको बनिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अनि त्यसपछि त्यहाँ कुलमान घिसिङज्यूको पनि बन्दैछ, अनि त्यसपछि डाक्टर महावीर पुनज्यूको पनि बन्दैछ। यहाँको हाम्रो वडा अध्यक्षज्यू चाहिँ अहिले एकदमै बिरामी हुनुहुन्छ, त्यही भएर बोल्नु सक्ने अवस्था छैन, त्यही भएर हामीले आज उहाँको इन्टरभ्यू लिन सकेनौँ। फेरि अब अर्कोचोटि इन्टरभ्यू लिन चाहन्छु। तपाईँहरूलाई फेरि मैले अलिकति यो अन्तिममा जाँदा जाँदै डाक्टर सन्दुक रोहितको तपाईँहरूलाई मैले यहाँनिर तस्बिर देखाइसकेको छु। उहाँहरूले यस्तो राम्रो तरिकाले बनाउनु भएको छ कि हेर्नुहोस्, चिटिक्कै पारेर। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।